नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदा झैं आज पनि म तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ एउटा नयाँ विषयवस्तु ल्याएर प्रस्तुत भएको छु, जुन विषयवस्तु तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर आफूलाई चाहिने शिक्षा यस भिडियोबाट लिन सक्नुहुनेछ। जुन शेयर बजारमा एउटा यस्तो चिज हुन्छ जुन विभिन्न किसिमका शब्दावली रहेका छन् र त्यसमध्येको विषयवस्तुमा म आज डिबेन्चर भनेको के हो, अथवा ऋणपत्र भनेको के हो भनेर म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहे। डिबेन्चर भनेको के हो भन्ने विषयवस्तु आजको यस भिडियोमा केन्द्रित हुनेछ। कम्पनीले आफ्नो ऋण पुँजीलाई सर्वसाधारण सबैले खरिद गर्न सक्ने गरी विभाजन गरिएको ससाना इकाइहरूलाई डिबेन्चर भनिन्छ। अझै प्रष्ट रूपमा भन्नुपर्दा कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याजदर र भुक्तानी विधिका शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र नै ऋणपत्र हो। कम्पनीले साधारण सेयर र अग्राधिकार सेयरलाई लाभांश बाँड्नु अघि नै ऋणपत्रको लगानीकर्ताहरूलाई ब्याज भुक्तानी गर्नुपर्दछ। सम्बन्धित संस्था नोक्सानीमा गए पनि लगानीकर्ताले प्राप्त गर्ने ब्याजमा कुनै पनि बाधा पर्दैन। र तपाईहरुलाई अझै म यस भिडियोमा क्लियर पार्न चाहन्छु, डिबेन्चर भनेको कुनै पनि बैंक तथा वित्तीय संस्थाले आफ्नो व्यवसायहरूलाई विस्तार गर्नको लागि सर्वसाधारण लगानीकर्ताहरूबाट पर युनिट 1000 को दरले ऋणपत्र निष्कासन गर्दछ, जुन हामी लगानीकर्ताहरूबाट उक्त रकम उठाइसकेपछि कम्पनीले वार्षिक रूपमा निश्चित पर्सेन्ट ब्याजदर तोकी उक्त ऋणपत्र सर्वसाधारण जनतालाई बेच्दछ अथवा सर्वसाधारण लगानीकर्ता साथीहरूलाई बेच्दछ। र यसरी बेचेको ऋणपत्रको ब्याजदर कम्पनीले वार्षिक रूपमा जुन असाढ मसान्त भनेर नेपालमा प्रचलित छ, जुन आर्थिक वर्षको अन्त्यमा उक्त ब्याजदर रकम कम्पनीले सम्बन्धित लगानीकर्ताहरूलाई उनीहरूको लगानीको आधारमा उक्त ब्याजदर कम्पनीले सम्बन्धित ऋणीहरूको खातामा पठाइदिने गर्दछ। र यसरी पठाएको ब्याजदर कम्पनीले वार्षिक रूपमा हाल्छ र कुनै कुनै कम्पनीहरूले अर्धवार्षिक रूपमा पनि ब्याज भुक्तानी गरेका हुन्छन्। र यो ब्याजदर कुनै पनि कम्पनीका संस्थापक सेयरधनी हुन् अथवा साधारण सेयरधनीहरू अथवा अग्राधिकार सेयरधनीहरूलाई लाभांश वितरण गर्नुभन्दा पूर्व नै ऋणपत्रको ब्याजदर सम्बन्धित लगानीकर्ताहरूलाई वितरण गरिसक्नुपर्ने हुन्छ। र यसले गर्दा कुनै पनि कम्पनी नोक्सानीमा गए पनि ऋणपत्रमा लगानी गर्ने साथीहरूलाई कुनै पनि घाटा हुँदैन र निश्चित अवधि तोकिसकेपछि कम्पनीले उक्त रकमलाई सम्बन्धित व्यक्तिको खातामा नै पैसा राखिदिने गर्दछ। र ऋणपत्र पछिल्लो समयमा नेपालमा अत्याधिक मात्रामा चलेको पनि छन्, जुन 12% 13% ब्याजदरसम्मका ऋणपत्रहरू नेपाल धितोपत्र बोर्डमा सूचीकृत छन् र हामीले राम्रो डिबेन्चर हेरेर मार्केटमा क्यापिटल गेन खान पनि सकिन्छ र इन्ट्रेस्टको लागि इन्ट्रेस्ट अथवा ब्याजको लागि पनि लगानी गर्न सकिन्छ। ऋणपत्रलाई दोस्रो बजारमा सुरक्षित लगानी भनेर पनि चिनिन्छ र सुरक्षित लगानीमा हामीले लगानी गर्दा कुनै पनि असर गर्दैन। ऋणपत्र विभिन्न प्रकारका हुन्छन्, जुन उनीहरूले सेवा शर्त तोकिएको हुन्छ र सेवा शर्तको आधारमा लगानीकर्ताहरूलाई ब्याजदर प्रदान गर्दछ। र पछिल्लो समय डिबेन्चर नेपालमा करिब 20 भन्दा धेरै नै लिस्टेड छन् र विभिन्न किसिमको अवधि राखेर विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले फरक फरक मितिमा एउटै बैंक तथा वित्तीय संस्थाले 3-4 पटक पनि डिबेन्चर अथवा ऋणपत्रहरू सर्वसाधारणलाई बेचेका छन् र लगानी भइराखेको छ। र ऋणपत्रमा लगानी गर्दा हामीहरूले वार्षिक रूपमा नै लगानी गर्नुपर्छ भन्ने हिसाबले लगानी गर्नुपर्छ र यसमा दुई किसिमले फाइदा कमाउन सकिन्छ। बजार बढ्दै जाँदा तपाईँ हामीहरूले पर युनिट 1000को दरले किनेको डिभेन्चरहरू 1200 1300 पुग्यो भने हामीलाई क्यापिटल गेन पनि हुन्छ, अथवा हामीले 1000मै किनेको सेयर 1200 बेच्नु पाउँदा पर युनिट 200को दरले हामीलाई फाइदा हुन्छ र त्यसबाट आउने ब्याज पनि हामीले प्राप्त गर्न सक्छौँ। र डिभेन्चर यो हो, सेकेन्डरी मार्केटमा अलिकति घट्छ भन्ने छैन, घट्दै घट्दैन भन्ने पनि छैन। सेकेन्डरी मार्केटमा कहिलेकाहीँ बजार बेरिस मार्केटमा डिभेन्चर 1000मा किनेको 950 800सम्म पनि आएका छन् र नोक्सान चाहिँ हुन्छ। तर तपाईँहरूले लामो फ्रेममा राख्दा जुन एउटा अवधि तोकिएको हुन्छ त्यो अवधिमा राख्दा हामीलाई कुनै पनि लस हुँदैन र हामीले 100मै 1000कै दरले पर युनिट किनेको हुन्छ र यसको डिभेन्चरको मेच्युरिटी पिरियड जुन यसको अवधि समापन हुन्छ र हामीले 1000को दरले नै यसबाट पाउनुपर्ने प्रतिफल पाउँछौँ। जुन हामीले सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि कारोबार गर्दछौँ, यसमा चाहिँ केही जोखिम हुन सक्छ। हस्त साथीहरू, तपाईँहरूलाई आज म डिभेन्चरको विषयवस्तुको बारेमा मैले जानेको कुराहरू यस भिडियोमा तपाईँहरूलाई राखिदिएको छु र तपाईँहरूले यो भिडियोलाई हेरेर थप केही न केही चिजहरू सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेको छु। र तपाईँहरूलाई यो भिडियो यदि मनपर्छ भने साथीभाइमा सेयर पनि गरिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा म तपाईँहरूलाई सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ विभिन्न किसिमका विषयवस्तुको भिडियो क्रमिक रूपमा ल्याउँदैछु र ताकि निकट भविष्यमा तपाईँ हामी सबै मिलेर देशमा नै केही गर्नुपर्छ भन्ने चाहनाको साथ म यस युट्युब च्यानलमा आबद्ध भएको हुँ। र सेयर शिक्षा प्रत्येक नेपाली नागरिक अथवा दूरदराजका बस्तीहरू अथवा प्रत्येक व्यक्तिमा सेयर शिक्षा हुन आवश्यक छ। सेयर शिक्षा आवश्यक भयो भने हामीले पुँजी निर्माण गर्न सक्छौँ र देशमा नै केही आर्थिक सुधारका कार्यक्रमहरू ल्याउन सक्छौँ भन्ने उद्देश्यका साथ तपाईँ हामी लागियो भने असम्भव भन्ने कुराहरू केही पनि छैन। विश्वविख्यातहरूले भन्ने गरेका छन्, असम्भव भन्ने कुरा मूर्खहरूको डिक्सनरीमा मात्र हुन्छ भन्ने कुरा गरेका छन् र हामी असम्भव केही पनि छैन भन्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै आजको म यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। सबै सेयर लगानीकर्ता साथीहरू, देश तथा विदेशमा बस्ने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।